नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि अर्को नयाँ भिडियोमा। आजको भिडियोमा हामी कुरा गर्न लागेका छौँ एउटा धेरै फ्युचर ओरिएन्टेड र हाई डिमान्ड फिल्डबारे, जसको नाम हो साइबर सेक्युरिटी। यदि तपाईँ अहिले प्लस टू साइन्स वा प्लस टू म्यानेजमेन्ट सकेर बसेको स्टुडेन्ट हुनुहुन्छ र अब के पढ्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि धेरै इम्पोर्टेन्ट हुनसक्छ, किनकि आजको डिजिटल वर्ल्डमा हरेक कुरा अनलाइन भइसकेको छ। Banking, social media, business, government services सबै इन्टरनेटमा डिपेन्डेन्ट छन्। यही कारणले साइबर सेक्युरिटीको डिमान्ड नेपालमा मात्र होइन, ग्लोबली दिन प्रतिदिन बढ्दै गएको छ। सबैभन्दा पहिले कुरा बुझौँ, साइबर सेक्युरिटी भनेको के हो। सरल भाषामा भन्नुपर्दा साइबर सेक्युरिटी भनेको कम्प्युटर सिस्टम्स, नेटवर्क्स, डेटा र डिजिटल इन्फर्मेसनलाई ह्याकिङ, म्यालवेयर, फिसिङ, ऱ्यान्समवेयर जस्ता साइबर एट्याक्सबाट प्रोटेक्ट गर्ने प्रोसेस हो। आज हरेक अर्गनाइजेसनको डेटा इन्टरनेटमा हुन्छ र यदि त्यो डेटा सुरक्षित छैन भने ठुलो फाइनेन्सियल लस, डेटा लिक वा आइडेन्टिटी थेफ्ट हुन सक्छ। त्यसैले साइबर सेक्युरिटी प्रोफेसनल्सको काम हुन्छ सिस्टम्सलाई सेक्योर राख्नु, एट्याक रोक्नु र अलरेडी भएको अट्याक एनालाइज गरेर फिक्स गर्नु। अब कुरा गरौँ नेपालमा प्लस टू पछि साइबर सेक्युरिटी कसरी पढ्न सकिन्छ भन्ने बारे। अझ विस्तारमा बुझ्दा सबैभन्दा पहिले हामीले एउटा कुरा क्लियर गर्नुपर्छ कि साइबर सेक्युरिटी कुनै direct beginner friendly simple subject होइन। यो एउटा एडभान्स्ड IT domain हो जुन कम्प्युटर साइन्सको स्ट्रङ फाउन्डेसनमाथि बिल्ड हुन्छ। त्यसैले नेपालमा धेरै स्टुडेन्ट्सहरूले डाइरेक्टली साइबर सेक्युरिटी ब्याचलर गर्नु खोज्नुको सट्टा पहिले स्ट्रङ IT डिग्रीबाट सुरु गर्छन्। नेपालमा अहिले साइबर सेक्युरिटी पढ्ने मेन स्ट्रिम पाथ भनेको BSc CSIT, BCA, BIT, BE computer engineering जस्ता प्रोग्राम्स हुन्। यी सबै कोर्सहरू टियु वा प्राइभेट युनिभर्सिटिज अन्तर्गत चल्छन् र यी डिग्रीहरूले तपाईँलाई कोर IT knowledge दिन्छन्। उदाहरणका लागि सिएसआइटीमा तपाईँले programming, C, C++, Java, Python, data structures, database management system, operating system, computer network, software engineering जस्ता सब्जेक्टहरू पढ्नुहुन्छ। यी सबै सब्जेक्ट्स पछि साइबर सेक्युरिटी बुझ्नको लागि फाउन्डेसन जस्तै हुन्छन्। यदि तपाईँलाई अपरेटिङ सिस्टम नै राम्रोसँग थाहा छैन भने लिनक्स सेक्युरिटी, सिस्टम हार्डनिङ वा पेनिट्रेसन टेस्टिङ बुझ्न गाह्रो हुन्छ। अब नेपालमा slowly cyber security focused education पनि सुरु हुँदैछ। केही प्राइभेट युनिभर्सिटिज र इन्टरनेसनल एफिलिएटेड कलेजले BSc cyber security, BSc cyber security and digital forensics, BTech cyber security जस्ता प्रोग्राम्स अफर गर्न थालेका छन्। यी प्रोग्राम्सहरूमा विशेष फोकस नै सेक्युरिटी डोमेनमा हुन्छ। तपाईँले यहाँ ethical hacking, penetration testing, malware analysis, digital forensics, network defense, cloud security, cyber law जस्ता एडभान्स्ड सब्जेक्टहरू पढ्नुहुन्छ। तर नेपालको कन्टेक्स्टमा सबैभन्दा रियलिस्टिक रुट अझै पनि सिएसआइटी, बिआइटी, बिसिए नै हो, किनकि जब मार्केटले डाइरेक्ट साइबर सेक्युरिटी ग्रेजुएट भन्दा पनि strong IT background plus security skills भएको क्यान्डिडेट खोज्छ। त्यसैले सिएसआइटी, बिआइटी, बिसिए पढ्दै गर्दा नै स्टुडेन्ट्सले side by side cyber security skills build गर्न थाल्छन्। अब प्लस टू पछि एडमिसन प्रोसेसलाई अझ डिटेलमा बुझौँ। यदि तपाईँ टियु एफिलिएटेड बिएससी सिएसआइटी जोइन गर्न चाहनुहुन्छ भने तपाईँले टियुको इन्ट्रान्स दिनुपर्छ। यो इन्ट्रान्स इक्जाम कम्पिटेटिभ हुन्छ र यसमा mainly mathematics, English, logical reasoning, computer basics, physics basics जस्ता टपिक्सहरू आउँछन्। त्यसै गरी बिआइटीको लागि पनि छुट्टै इन्ट्रान्स हुन्छ, जसबाट चाहिँ म्यानेजमेन्ट पढेका स्टुडेन्ट्सहरूले पनि पढ्न पाउँछन्। त्यसै गरी बिसिएमा पनि अन्य फ्याकल्टीबाट आएको स्टुडेन्ट्सहरूले पनि पढ्न पाउँछन्। पास भएपछि मात्र तपाईँले कलेज सेलेक्सन गर्न पाउनुहुन्छ। नेपालमा एस्कोल, पाटन मल्टिपल क्याम्पस र विभिन्न प्राइभेट कलेजेसहरूमा सिएसआइटी, बिआइटी वा बिसिए पढाइन्छ। यदि तपाईँ प्राइभेट कलेजबाट cyber security related direct program पढ्न चाहनुहुन्छ भने त्यहाँ एडमिसन प्रोसेस सिम्पल हुन्छ। युजुअली प्लस टू साइन्स वा इक्विभ्यालेन्ट जिपिए रिक्वायरमेन्ट हुन्छ। केही कलेजहरूले इन्टरभ्यू पनि लिन्छन्, जहाँ तपाईँको इन्ट्रेस्ट, बेसिक IT knowledge र इङ्ग्लिस कम्युनिकेसन चेक गरिन्छ, किनकि साइबर सेक्युरिटी फिल्डमा डकुमेन्टेसन, टुल्स, रिसर्च सबै इङ्ग्लिस बेस्ड हुन्छ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा स्किल्स डेभलपमेन्ट। साइबर सेक्युरिटीमा सक्सेस हुनुको लागि तपाईँलाई केवल डिग्री इनफ हुँदैन, त्यसैले प्यारलमा रियल वर्ल्ड स्किल्स डेभलप गर्नुपर्छ। सबैभन्दा पहिले प्रोग्रामिङ आउँछ। पाइथन साइबर सेक्युरिटीमा धेरै इम्पोर्टेन्ट ल्याङ्ग्वेज हो, किनकि अटोमेसन, स्क्रिप्टिङ, मालवेयर एनालाइसिस र टुल्स डेभलपमेन्टमा युज हुन्छ। त्यसपछि C, C++ system level अन्डरस्ट्यान्डिङको लागि जरुरी हुन्छ। वेब सेक्युरिटीको लागि जाभा स्क्रिप्ट पनि इम्पोर्टेन्ट हुन्छ, किनकि धेरै एट्याक्स वेब एप्लिकेसनमा हुन्छन्। त्यसपछि नेटवर्किङ कन्सेप्ट। साइबर सेक्युरिटीको ब्याकबोन नै नेटवर्किङ हो। तपाईँले राम्रोसँग बुझ्नुपर्छ कि TCP IP model, OSI model, DNS resolution, HTTP, HTTPS, ports, VPN, proxy servers, firewalls कसरी काम गर्छन्, किनकि बिना नेटवर्क नलेज ह्याकिङ वा डिफेन्स बुझ्न सकिँदैन। त्यसपछि लिनक्स इन्भाइरोमेन्ट आउँछ। साइबर सेक्युरिटी प्रोफेसनल्स धेरैजसो लिनक्स युज गर्छन्, विशेष गरी काली लिनक्स एउटा पपुलर अपरेटिङ सिस्टम हो, जसमा ethical hacking tools pre installed हुन्छ। यहाँ तपाईँले terminal, commands, file permissions, process management, network monitoring जस्ता कुराहरू सिक्नुपर्छ। अब टुल्सको कुरा गरौँ। साइबर सेक्युरिटी फिल्डमा केही फेमस टुल्सहरू छन्, जस्तै Wireshark, network traffic analysis, Nmap, network scanning, Metasploit framework, penetration testing, Burp Suite, web application security testing, John the Ripper, password testing। यी टुल्सहरू प्र्याक्टिस नगरी मात्र थ्योरी पढेर बुझिँदैन। त्यसैले साइबर सेक्युरिटीमा लर्निङ बाई डुइङ धेरै इम्पोर्टेन्ट हुन्छ। अब प्र्याक्टिकल लर्निङको कुरा, नेपालमा धेरै स्टुडेन्ट्सले एउटा मिस्टेक गर्छन्, they only focus on theory। तर वास्तविक वर्ल्डमा cyber security completely practical field हो। त्यसैले तपाईँले सिटिएफ प्लेटफर्म जस्तै Hack the Box, TryHackMe, Pico CTF use गरेर प्र्याक्टिस गर्नुपर्छ। यी प्लेटफर्म्सले real world hacking scenario simulate गर्छन्, जसले तपाईँलाई ह्यान्ड्स अन एक्सपिरियन्स दिन्छ। अब सर्टिफिकेसन्सको कुरा गरौँ। नेपालमा मात्र डिग्री गरेर ग्लोबल्ली कम्पिट गर्न गाह्रो हुन्छ। त्यसैले इन्टरनेसनल्ली रिकगनाइज्ड सर्टिफिकेसन्स धेरै इम्पोर्टेन्ट हुन्छन्, जस्तै उदाहरणका लागि कम्पटिया सेक्युरिटी प्लस, जुन चाहिँ beginner friendly cyber security certification हो। त्यसै गरी CEH, ethical hacking focus, CISSP भनेको एडभान्स्ड सेक्युरिटी प्रोफेसनल्सको लागि हुन्छ र सिस्को CCNA चाहिँ नेटवर्किङ फाउन्डेसनको लागि हुन्छ। यी सर्टिफिकेसन्सले तपाईँको रेज्युम स्ट्रङ बनाउँछ र रिमोट जब अपर्च्युनिटिज बढाउँछ। अब क्यारियर स्कोप नेपालमा अझ डिटेलमा बुझौँ। अहिले नेपालमा साइबर सेक्युरिटी प्रोफेसनल्स धेरै लिमिटेड छन्। ब्याङ्कहरू, फिनटेक कम्पनीज, टेलिकम अपरेटर्स जस्तै एनटिसी, एनसेल, IT companies र गभर्मेन्ट एजेन्सिजले सेक्युरिटी एक्सपर्ट्स हायर गर्न थालेका छन्, किनकि नेपालमा पनि cyber attacks, phishing scams, data leaks बढिरहेको छ। तर रियलिस्टिकल्ली नेपालमा साइबर सेक्युरिटी फिल्ड अझै ग्रोइङ फेजमा छ। त्यसैले धेरै स्टुडेन्ट्सले इन्टरनेसनल क्यारियर टार्गेट गर्छन्। Remote jobs, freelancing, bug bounty programs जस्ता अप्सन्स धेरै पपुलर हुँदै गएका छन्। खास गरी बग बाउन्टी प्लेटफर्म्स जस्तै ह्याकर वान, बग क्राउडमा इथिकल ह्याकर्सले भल्नरेबिलिटिज फाइन्ड गरेर इन्कम अर्न गर्छन्। अब स्यालेरी पर्सपेक्टिभको कुरा गर्दा नेपालमा इन्ट्री लेभल साइबर सेक्युरिटी जबको स्यालेरी IT general jobs जस्तै हुन्छ, तर एक्सपिरियन्स र स्किल्स बढेपछि यो ऱ्यापिडली इन्क्रिज हुन्छ। इन्टरनेसनल्ली साइबर सेक्युरिटी प्रोफेसनल्सको स्यालेरी धेरै हाई हुन्छ, किनकि डिमान्ड धेरै छ तर स्किल्ड पिपुल कम छन्। अब +2 स्टुडेन्ट्सका लागि अझ क्लियर रोडम्याप बनाउँदा पहिलो स्टेप भनेको +2 कम्प्लिट गर्नुहोस्। Science preferred for strong base, अथवा म्यानेजमेन्टबाट पनि गर्न सक्नुहुन्छ। सेकेन्ड स्टेप भनेको बिएससी सिएसआइटी, बिसिए, बिआइटी वा कम्प्युटर इन्जिनियरिङ जोइन गर्नुहोस्। तेस्रो स्टेप भनेको programming plus networking plus Linux strong बनाउनुहोस्। फोर्थ स्टेपमा चाहिँ cyber security tools practice plus CTF competition सुरु गर्नुहोस्। फिफ्थ स्टेपमा certification plus internship plus real world projects गर्नुहोस्। सिक्स्थ स्टेपमा स्पेसियलाइजेसन चुज गर्नुहोस्, ethical hacking, blue team, digital forensics। अब अन्तिम कुरा सबैभन्दा इम्पोर्टेन्ट छ। साइबर सेक्युरिटी फिल्डमा सक्सेस सर्टकटबाट आउँदैन। यो लङ टर्म लर्निङ, पेसेन्स र कन्टिन्युस प्र्याक्टिस चाहिने फिल्ड हो। धेरै स्टुडेन्ट्स सुरुमा एक्साइटमेन्टले ह्याकिङ सिक्न जान्छन्, तर पछि बेसिक्स नबुझ्दा छोड्छन्। त्यसैले सही फाउन्डेसन बनाउनु सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यसैले साथीहरू, यदि तपाईँ +2 पछि IT फिल्डमा केरियर बनाउने सोचमा हुनुहुन्छ भने साइबर सेक्युरिटी डेफिनेटली एउटा पावरफुल अप्सन हो। तर याद राख्नुहोस्, यो फिल्ड ग्ल्यामरस मात्र होइन, हाइली रेस्पोन्सिबल पनि हो। तपाईँले सिस्टम्स प्रोटेक्ट गर्नुपर्छ, युजर्सको डेटा सेक्युर राख्नुपर्छ र इथिकल माइन्डसेट मेन्टेन गर्नुपर्छ। त्यसैले साइबर सेक्युरिटीलाई सर्टकट होइन, एक लङ जर्नी भनेर सोच्नुहोस्। सही डिग्री, सही स्किल्स र कन्सिस्टेन्ट प्र्याक्टिस भयो भने नेपालबाटै पनि तपाईँ international level cyber security professional बन्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ यति नै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।